तपाई हामी भुतसँग डराउँछौँ होला, तर सबै मानिसहरू डराउँदैनन्। कसैले त भुतसँग विवाह गरेर अचम्मको खबरका विषय बनिदिन्छन्।
Sparrow Large Tea.
मानिसले भुतसँग विवाह गरेको कुरा त पत्याइँदैन भने विवाह गरेको भुतसँगै पारपाचुके गरेको घटना त अझ अपत्यारिलो हुन्छ।
The witch here, and I for man certain positions work better for spiritual sex than others. It's easier to.
चर्चित चलचित्र पाइरेट्स अफ the क्यारिबियनको क्यारेक्टर ज्याक स्प्यारोको भुतसँग विवाह गरेकी एमान्डा स्प्यारो लार्जले हालै 300 वर्ष पुरानो भुतसँग भएको आफ्नो सो विवाह पारपाचुकेमा टुङ्गिएको घोषणा गरेकी छन्।
And I felt this energy around me. It was unfamiliar to me. It was not one of the energies that I was used to working with. So at that point I said, clearly this energy, this entity wants to connect with me, has something that it wants to say.
ज्याक नामक भूतको आत्मासँग 46 वर्षीय एमान्डाले गत जनवरी महिनामा विवाह गरेकी थिइन्।
So I decided that I would communicate.
उनीहरूको विवाह आयरल्यान्डको समुद्रमा डुङ्गा सैर गर्दै भएको थियो।
People that
लार्जले आफ्ना सहयोगीहरूका साथ भएको उक्त विवाहलाई कानूनी मान्यता दिनुपर्छ भनिने आवाज समेत उठाएकी थिइन्।
spirit, very often they will in bed last night, I kind of felt his energy. They just kind of,
18औं शताब्दीको भुतसँग विवाह गरेपछि एमान्डाले भूतसँगको सुहागरात कुनै जीवित पुरुषसँगको शारीरिक सम्बन्ध जत्तिकै आनन्ददायक भएको समेत बताएकी थिइन्।
their partner probably not lying in the bed there beside them. So again, it can be comforting to a lot of people. Just
उनले भूतको आत्माले आफ्नो हात छोएको, अनुहारमा समाएको र केस सुमसुम्याएको सबै अनुभव हुने दावी समेत गरेकी थिइन्।
touching you to the step further.
Amanda हाइटियन समुद्री डाकुको आत्मासँग सन् 2014 देखि सम्पर्कमा थिइन्।
But yes, in that way is how you would feel spirit in an intimate way. People assume that it's masturbation.
सम्पर्कमा आएदेखि नै एमान्डाले आत्माका बारेमा बुझ्न थालिन्।
It's not. If you are in any way touching yourself, then that is not spiritual sex.
Amanda भन्छिन्, जति बुझ्दै गएँ उति नै उसलाई मन पराउँदै पनि गएँ।
It has to be the energy. You need to be able to feel the energy of the spirit doing whatever to you.
सन् 2015मा उनले उक्त आत्माको नामसँग जोड्दै आफ्नो नाम कानुनी रूपमै एमान्डा Sparrow large बनाएकी थिइन्।
If you're doing it yourself, then that's a completely different thing.
उक्त मुभीमा ज्याक स्प्यारोको भूमिकामा जोनी दीपले अभिनय गरेका छन्। एमान्डाले सो मुभी हेरे पश्चात नै सो क्यारेक्टरलाई मन पराउन थालेको बताइएको छ। उनले ज्याक स्प्यारो जस्तै देखिन हजारौं युरो खर्च समेत गरेकी थिइन्।